हामी तपाईँहरूको माझमा चाहिँ एउटा नाटक प्रस्तुत गर्न लागेका छौँ। अनि नाटक चाहिँ यस प्रकार रहेको छ कि कुनै गाउँका एकजना धनी मानिस थिए, अनि जो चाहिँ केही समयको लागि चाहिँ परदेश जान लागेका थिए। अनि परदेश जानुभन्दा अगाडि केही समय चाहिँ उसले आफ्नो नोकरहरूलाई बोलाएर चाहिँ केही जिम्माहरू दिन र साथसाथै उनीहरूको इमान्दारितालाई जाँच्नको लागि चाहिँ मालिकले चाहिँ आफ्नो नोकरहरूलाई बोलाउँदछ र यो क्रमशः हामी तपाईँहरूको माझमा देखाउनेछौँ।
हो मालिक आउनुहोस् आउनुहोस्, भने त कुर्ची तयार पार्दैछु। ल हत्तेरिका, ल मानिस यहाँ बसिहाल्नुहोस् त।
छ त बोला तिनीहरूलाई।
हत्तेरिका कहाँ गयो? होइन यो पन्ठे कहाँ जान्छ? ओ पन्ठे कहाँ जान्छ यो मालिक चाहिँ?
म अब हेर, म मेरो छोराछोरीसँग अमेरिका घुम्न जाँदैछु समर भ्याकेसनमा। म तँलाई ला यो 5 सिक्का राख। ल जा,
ल ल।
बोला अर्कोलाई।
हत्तेरिका एउटै एउटा गर्दै बोलाउनु पर्ने रे, कहाँ हो फेरि? होइन ए गुइठे, गुइठे सुन्दैन त फेरि।
ओइ गुइठे, म अब मेरो छोराछोरीसँग जाँदैछु अमेरिका। मेरो त्यहाँ डुङ्गा उड्न लागिसक्यो, हतार भइसक्यो टिकट। ल यो 2 सिक्का राख। अच्छा
ल फेरि अर्कोलाई बोलाउनु पर्ने, त्यो कुम्भकर्ण कहाँ छ? ओ कुम्मे, हत्तेरिका कुम्मे मालिक आइसक्यो। ओ कुम्मे मान्छे आउँदैन मालिक पक्ने। ए आयो आयो।
ओइ छिटो आइज, निन्द्रा पनि थिच्किया हो त।
मालिक! हजुर मालिक।
म अब अमेरिका जाँदैछु।
हजुर मालिक।
ल यो 1 सिक्का राख। ल जा।
एक सिक्का दियो त।
ए एक सिक्का। ओइ म अब ढिलो भइसक्यो, म गएँ। राम्रोसँग यहाँनिर नालीबालीहरू सबै बाँदर आउला, हात्ती आउला, सबै हेर यहाँ। ओइ हिँड।
ओइ, एक सिक्का, एक सिक्का तँलाई दियो भन। कति रे? तँलाई कति दियो? एक सिक्का दियो। सुट्टोले किन मलाई एक सिक्का दिएछ त?
यसको भोलिपल्ट चाहिँ मालिक अनि परदेश जान्छ र म नोकरहरूलाई दिएको मध्ये 5 सिक्का दिएको नोकरले चाहिँ आफ्नो लगानी चाहिँ चस्मा पसलमा लगाउँदछ।
आज त घाम लाग्यो, ह्या व्यापार हुने भयो, दह्रो व्यापार हुने भयो, यति धेरै छ चस्मा पनि। हेर्न आउनुहोस् आउनुहोस्, 500को दुईटा, 5 सिक्काको पाँचवटा। आउनुहोस् आउनुहोस्। होइन हो, कता गयो?
आज चाहिँ यसो बजारतिर जानु पर्यो। दिन अलि राम्रो।
ए आउनुहोस् न दाइ, यता आउनुहोस्। यस्तो राम्रो राम्रो चस्माहरू टक्क लगाएर सरर झैया झैया।
ओहो, यस्तो घाम लागिरहेको छ, चस्मा त चाहिएको थियो मलाई।
हजुर जस्तो राजेश हमाल मान्छेलाई यो लगाइस ठ्याक्कै राजेश हमाल पो देखिन्छ त।
होइन, यो सक्कली हो नि बहिनी यो?
यो सक्कली हो, फलामको राइबन चस्मा फ्रम इन्डिया।
होइन, दुईवटा तिनवटा पो देख्छु त म। अर्को चस्मा अलिक ब्रान्डेड खालको, अलिक राम्रो क्वालिटीको देखाउनु बहिनी।
ल लाउनुहोस् त 12 सिक्कामा हजुरको लागि।
12 सिक्का यो चस्मा
हजुर हजुर। ओहो कति राम्रो देखेको हो, गोरो मान्छेलाई कालो चस्मा।
चर्को छ बहिनी, चर्को छ।
एकदम।
यो चस्मा राम्रो त राम्रो लाग्यो, अलिकति महँगो भयो, अलिक मिलाउनु न बहिनी।
ल ल, तपाईँलाई त 10 सिक्का, अरूलाई त 15 सिक्कामा हो, तपाईँलाई त 10 सिक्कामा। ल हो,
10 सिक्कै हो? ओहो, चस्मा त चाहिएको थियो। ल ठिक छ, यो यसको कभर छैन बहिनी?
छ छ हजुर छ, लाउनुहोस्।
यसको कभरमा प्याक गरिदिनु त। ठ्याक्कै 10 सिक्का है। चस्मा त किन्यो, पैसा दिन गाह्रो।
पहिला सिक्का अनि चस्मा।
ल ल बहिनी, 10 सिक्का है।
हजुर
1 2 3 4 5 9 10। यता नि खस्नु। ल बहिनी धन्यवाद। खै चस्मा दिनुहोस् न त मलाई चस्मा।
हुन्छ दाजु, हुन्छ। लाउनु चस्मा चाहिँ बिर्सिनु भयो क्या हो?
ल बस्नुहोस् है त।
हुन्छ।
भइहाल्यो, म त जान्छु।
त्यसको केही समयपछि फेरि हामी हेर्नेछौँ कि दुई सिक्का पाउनेले चाहिँ आफ्नो लगानी चाहिँ कपडा व्यापारमा लगाउँछ।
लौ खै हजुर, आयो आयो, सस्तो सस्तो कपडा लाउनुहुन्छ? कस्तो कसैले नकिन होला, कस्तो होला, कोही पनि आउँदैन किन्न।
ओ बहिनी बहिनी सुन त, खै कपडा बेच्नु लिएर हो?
हजुर दिदी हजुर, आउनु न किन्नु आउनु, सस्तो सस्तो कपडा छ।
खै के के छ हेरौँ त। यसो हेर बहिनी,
यो जिन्सहरूको पाइन्ट छ, जिन्सीको पाइन्ट।
पाइन्ट भन्दा पनि मलाई यस्तो कपडा देखाउ, म मोटो छु होइन, अलिक स्लिम देख्नु पऱ्यो कि मैले, त्यही भएर अलिकताको मिल्ने कपडा।
हजुर, बनाएर आएको कम्पनीबाट चाहिँ अर्डरमै।
ए हाम्रो लागि छुट्टै कम्पनीमै बनिन्छ है।
हजुर हजुर,
राम्रै छ, तर यसको दाम चाहिँ कति नि?
अरूले भएको भए 11 सिक्कामा दिन्थेँ, अब तपाईँले भन्नुपर्दा चाहिँ कति 10 सिक्कामा दिन्छु ल।
10 सिक्का।
हजुर।
किन चाहियो तिमीलाई 8 सिक्का? 6 सिक्का भयो हुँदैन? पख है। ए ल 4 सिक्का रहेछ।
या दिदी त भो के हो भो, त अलिक थोरै भयो कि अलिक धेरै दिनु न।
होइन, अर्कोचोटि व्यापार गर्न आउँदाखेरि मिलाउँ हुँदैन?
यहाँ त अलिक थोरै भयो कि दिदी।
होइन होइन, ल ल यहाँ यति भयो हुन्छ, ल ल ल पछि मिलाउँला है, ल ल ल।
ए हस् हस् ल, धन्यवाद ल। जे भयो अलिकति त व्यापार भयो नि।
त्यसपछि हामी चाहिँ एक सिक्का पाउने व्यक्तिलाई हामी हेर्नेछौँ।
ए कसले व्यापार गरे है, बिजनेस गरे है, जाब यो एक सिक्काको के आउँछ आजभोलि। किन दुःख गर्नु यस्तो घाम यस्तो पानीमा, आनन्द चिल छ त। बरु यहीँ खनेर राख्न पर्यो, गाडेर मालिक आउँदा दिइहाल्न पर्यो। यहीँ बस्छ त्यो बुढो। अब यो सिक्का आउने बित्तिकै दिन पर्यो। त्यसले देख्यो कि क्या, यता नि देख्यो, यसले पनि देख्यो। कहाँ रे, यहाँ हो कि यहाँ? मैले बिर्सिन्छ होला। ए कोहीले पनि देखाएन त।
त्यसपछि गाउँको धनी मानिस चाहिँ आफ्नो परदेशको यात्रा सकाएर अनि उहाँ फेरि आउनुहुन्छ र आफ्नो नोकरहरूलाई बोलाएर चाहिँ उहाँहरूसँग आफूले दिएको रकमको हिसाब किताब र जाँच पनि उहाँले लिनुहुन्छ।
हे मालिक आयो, हे मालिक आयो, कहाँ गयो नि फेरि यो, कहाँ गयो? हेत्तेरिका बन्ठे कहाँ गयो फेरि, गुइठे कहाँ छ? मालिक निकै घाम लागेछ ल। मालिक अलिकति फोहोर रहेछ,
बोला तिनीहरूलाई।
हेत्तेरिका होइन ए बन्ठे फेरि के गर्दैछ ओ बन्ठे?
हजुर साहेब, आउनुभयो रे यात्रादेखि?
ल भन्, तैँले के गरिस् त्यो 5 सिक्काले?
मैले त व्यापार गरेँ नि, व्यापार गरेर चस्मा बेचेँ। तपाईँले 5 दिनुभएको थियो, मैले 10 बनाइदिएँ, लाउनुहोस्।
स्याबास, असल र विश्वासी नोकर। त थोरै कुरामा विश्वासी भइस्, म तँलाई धेरै कुरामा जिम्मा दिनेछु। त आफ्नो मालिकप्रति खुसी हो। जा बोला अर्कोलाई।
धन्यवाद।
ए होइन ए गुइठे कहाँ जान्छ नि फेरि? ए गुइठे यता आइज न, मालिक आइसक्यो थाहा छैन।
ए हजुर मालिक, हजुर आउनुभयो, कस्तो भयो हजुरको यात्रा?
मेरो यात्रा चाहिँ ठिकै भयो, तेरो यात्रा चाहिँ के भयो यति ढिलो आउने? हँ?
ए अलिकति काम गर्दै थिएँ कि।
ल भन्, के गरिस्? तैँले 2 सिक्का ल्याएको थियो, तैँले के गरिस् त्यसले?
ए हजुरले दिनुभएको त्यो 2 सिक्काको मैले कपडामा व्यापारी गरेको थिएँ, अनि एकजना दिदीले चाहिँ 2 सिक्काको चाहिँ 10 सिक्कामा भन्दाखेरि 4 सिक्कामा दिनुभयो कि कपडा पनि दिनुभयो, अनि 4 सिक्कामा दिनुभयो।
ल ल ठिक छ। स्याबास, असल र विश्वासी नोकर। त थोरै कुरामा विश्वासी भइस्, म तँलाई धेरै कुरामा जिम्मा दिनेछु। त आफ्नो मालिकप्रति खुसी हो। जा बोला अर्को कुमारलाई।
हस् धन्यवाद मालिक, धन्यवाद।
हेत्तेरिका त्यो कुमे कहाँ जान्छ खै, यस्तो गर्मीमा सुति त रह होला नि मालिक। ए कुमे, हेत्ते त्यो त झकझकाउनु पर्छ ल, जाउँ मालिक। ए कुमे आउँदैन, होइन एकछिन जान्छु। कुमे हेत्तेरिका ऊ आयो, सुतेर आएको जस्तो छ।
ओइ तेरो काम चाहिँ सुत्ने मात्रै हो, यहाँ आइज।
मालिक, मालिक आउनुभयो मालिक, मेरो मालिक दुब्लाएर मालिक खाना पाउनु भएन क्या मालिक? मालिक,
ल ल भयो।
मालिकको दर्शन चाहियो मालिक, मालिक, मालिक।
ओए तैँले के गरिस् 1 रुपियाँको? एक सिका के गरिस्?
मालिक यात्रा कस्तो हो मालिक?
एक सिका के गरिस्?
मालिक यात्रा कस्तो हो मालिक?
एक सिका के गरिस्?
मालिक म त यहाँ सन्चै थिएँ मालिक, तपाईँ दुब्लाएर मालिक हेर।
मेरो चिन्ता छोड, एक सिका के गरिस् भन्।
मलाई थाहा थियो मालिक, तपाईँले नछरेको ठाउँबाट कटनी गर्नुहुन्छ अनि ननिफनेको ठाउँबाट कटनी गर्नुहुन्छ भनेर। त्यही भएर मालिक मैले त जस्ताको तस्तै यो ठाउँमा जस्ताको तस्तै, जस्तो त्यहाँ थियो त्यस्तै मालिक। मेरो यो 5 औँलाको दाग पनि लाग्न देखाइन त्यसलाई मालिक। यही माटो मुनि मालिक तपाईँको खुट्टा यसो मालिक, ओ मालिक जस्ताको तस्तै मालिक, जस्ताको तस्तै
ओए दुष्ट नोकर, त अल्छे नोकर, तैँले नरोपेको ठाउँमा कटनी गर्छ नि कसरी सोचिस्?
मालिक, त्यस्तो नगर्नु न मालिक।
तैँले यो सिक्का साहुकोमा दिएको भए तैँले ब्याज समेत पाउने थिइस्।
हो मालिक, हो हो
जससँग छ त्यस हजुर जा, जससँग छ त्यसले अरूलाई पनि दिनेछ र त्यसले प्रशस्त पाउनेछ। जससँग छैन त्यसले त्योसँग भएको पनि खोसिनेछ। यो बेकममा नोकरलाई बाहिर अन्धकारमा लिएर जाऊ,
मालिक,
ल बन्ठे ल उठा उठा ल।
मालिक, मालिक, मालिक।
जहाँ मानिसहरू रुनेछ र दारा किट्नेछ। लिएर जा, छिटो छिटो।
हुन्छ, धन्यवाद। हाम्रो नृत्य चाहिँ यहीँनिर सकिसकेको छ। अनि यो तपाईँले बाइबलमा पाउनुहुन्छ मत्तीको पुस्तकमा। त्यहाँनिर हामी पाउँदछौँ कि मालिकले चाहिँ 5 सिक्का, 2 सिक्का र 1 सिक्का दिएको। अनि जसमा चाहिँ हामीले नाटकद्वारा पनि देख्यौँ कि 5 सिक्काले 10 सिक्का बनायो, अनि 2 सिक्काले 4 सिक्का, तर 1 सिक्काले चाहिँ जस्ताको तस्तै। अनि हामी जवानहरूलाई चाहिँ सामान्य भाषामा भन्ने हो भने चाहिँ हामीलाई परमेश्वरले विभिन्न दान वरदानहरू दिनुभएको छ। कसैको दृश्यमा हुन्छ, कसैको अदृश्यमा हुन्छ र दान वरदान कहिले पनि ठुलो र सानो हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई जुन दान वरदानहरू दिनुभएको छ अनि तपाईँ चाहिँ त्यसमा इमान्दार भएर अनि प्रभुको निम्ति नै तपाईँको त्यो दान वरदानहरू चलाउनुहोस्, मानिसको निम्ति होइन। र परमप्रभुले पछि तपाईँले दिनुभएको थोकहरूको चाहिँ उहाँले हिसाब माग्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी यो नाटकबाट प्रस्तुत गरेका छौँ। हुन्छ, हाम्रो नृत्यलाई यहीँ राख्दै, नाटकलाई यहीँ राख्दै हामी सबै कुरा बाट परमेश्वरलाई महिमा भएको भन्दै यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।